भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक दायित्व बोकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 28औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। संवैधानिक व्यवस्था अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदन सदाझैँ यस वर्ष पनि सोमबार शीतल निवासमा एक कार्यक्रमका बीच राष्ट्रपति भण्डारीलाई बुझाएको हो। प्रमुख आयुक्त नवीन कुमार घिमिरेले अख्तियारको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई सोमबार बुझाउनु भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता रामेश्वर दंगालले पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको हो। 247 पृष्ठ लामो प्रतिवेदनमा अख्तियारले वर्षदिनभित्र सम्पादन गरेको काम कारबाहीहरू समावेश गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्त श्री नवीन कुमार घिमिरेले आज मिति 75 साल पुस 9 गते नेपालको संविधानको धारा 294 बमोजिम आयोगको 28औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2074-75 को 28औं वार्षिक प्रतिवेदन राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहका बीच सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्नुभएको छ। सम्माननीय राष्ट्रपतिज्यूले आयोगको 28औं वार्षिक प्रतिवेदन ग्रहण गर्नुहुँदै सार्वजनिक पदाधिकारी एवं कर्मचारीले गर्न सक्ने अनियमितता र भ्रष्टाचारजन्य कार्य उप छानबिन तथा अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गहन दायित्व रहेकोले तटस्थता र निष्पक्षता कायम गरी सत्य र प्रमाणका आधारमा कार्य सम्पादन गर्ने परिपाटीलाई संस्थागत गर्दै मुलुकमा पारदर्शिता, जवाफदेहिता, सदाचारिता र सुशासन अभिवृद्धि गर्ने कार्यमा आयोगलाई सफलता मिल्नेछ भन्ने शुभेच्छा प्रकट गर्नुभएको छ। आयोगको 28औं वार्षिक प्रतिवेदन पेश गर्नुहुँदै माननीय प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगको आर्थिक वर्ष 74-75 गरेका प्रमुख काम कारबाहीहरूको सारांश प्रस्तुतिकरण गर्नुभयो र माननीय प्रमुख आयुक्त श्री घिमिरेले सुशासन सम्बन्धी राज्यको नीति र प्राथमिकताको कार्यान्वयनप्रति पूर्ण प्रतिबद्ध रही संवैधानिक गरिमालाई उच्च राख्दै स्वतन्त्र र निष्पक्ष कार्य सम्पादन गर्न आयोग प्रतिबद्ध रहेको बताउनु भएको छ र उहाँले सरकारी, गैर सरकारी, निजी क्षेत्र, अन्तर्राष्ट्रिय जगत, सञ्चारकर्मी तथा नागरिक समाज लगायत सबै सरकारवालाबाट प्राप्त सहयोगको लागि धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत सहयोगको लागि सबैमा आग्रह गर्नुभयो।
प्रतिवेदनमा आर्थिक वर्ष 2074-75 आयोगमा कुल 19,488वटा उजुरी परेको उल्लेख गरिएको छ। प्रवक्ता दंगालले ती उजुरीमध्ये 12,400 उजुरी फर्स्यौट गरिएको जानकारी दिनुभयो। 6,458 उजुरी प्रारम्भिक छानबिनपछि तामेलीमा राखिएको र 262 उजुरी सुझावसहित तामेलीमा पठाइएको पनि अख्तियारले जनाएको छ। तीमध्ये 546वटा उजुरीमाथि विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको छ भने 5,134वटा उजुरी उप कारवाही गरिएको पनि अख्तियारको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ।
आर्थिक वर्ष 74-75 आयोगमा 13,013, यो आयोगको केन्द्रीय कार्यालयमा 13,013वटा र मातहत कार्यालयहरूमा 6,475वटा गरी कुल 19,488 उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएका थिए र त्यो मध्ये 7,719 उजुरीहरू आर्थिक वर्ष 73-74बाट जिम्मेवारी सरेर आएका र 11,769 उजुरीहरू 74-75मा थप भएका छन्। यो कुल 19,488 मध्ये यो विगत वर्षको जिम्मेवारी सरेको सहित पर्दछ। आर्थिक वर्ष 74-75मा कुल 19,488 उजुरी मध्ये 12,400 उजुरी फर्स्यौट भएका छन्, जसमध्ये 6,458 उजुरी प्रारम्भिक छानबिनबाट तामेलीमा राखिएको छ भने 262 उजुरी सुझावसहित तामेलीमा पठाइएको छ। त्यस्तै 546वटा उजुरी उप विस्तृत अनुसन्धान गर्ने निर्णय भएको छ भने 5,134 उजुरी उप अन्य आवश्यक कारवाही भएका छन्। यसरी कुल 12,400 उजुरी फर्स्यौट भई बाँकी रहेका 7,088 उजुरीहरू भने यो चालु आर्थिक वर्ष 75-76मा सरेका छन् र आर्थिक वर्ष 74-75मा भएका कुल उजुरी मध्ये मन्त्रालयगत विश्लेषण गर्दा 18.32% उजुरीहरू शिक्षा क्षेत्रसँग सम्बन्धित छन्, सङ्घीय मामिलासँग सम्बन्धित 18.2%, भूमि सम्बन्धी उजुरी 6.48%, वनसँग सम्बन्धित उजुरी 4.48%, स्वास्थ्य सेवासँग सम्बन्धित उजुरी 4.37%, गृह प्रशासनसँग सम्बन्धित 4.13%, भौतिक पूर्वाधार तथा यातायाततर्फ 2.82%, अर्थ मन्त्रालयतर्फ 2.59% र अन्य निकाय क्षेत्रसँग सम्बन्धित 38.8% रहेका छन्।
यस आर्थिक वर्षमा आयोगबाट 194वटा मुद्दा विशेष अदालतमा दर्ता गर्ने निर्णय भएको छ, जसमध्ये यो घुस रिसवतसँग सम्बन्धित 97वटा, नक्कली शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित 64वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीसँग सम्बन्धित 13वटा, गैरकानुनी लाभ हानितर्फ 8वटा, राजस्व हिनामिनातर्फ 5वटा, गैरकानुनी सम्पत्ति आर्जनतर्फ 4वटा र अन्य विषयहरूमा 3वटा मुद्दा रहेका छन्। र यी समग्र 194वटा मुद्दामा 426 जना व्यक्तिहरूलाई प्रतिवादी बनाइएको छ भने 40,55,59,262 रुपैयाँको बिगो मागदाबी लिएको छ।
यस वर्ष भ्रष्टाचार सम्बन्धी सबैभन्दा बढी उजुरी शिक्षा मन्त्रालयसँग सम्बन्धित रहेको छ। त्यसैगरी सबैभन्दा कम उजुरी अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा रहेको पनि अख्तियारको वार्षिक प्रतिवेदनमा औँल्याइएको छ। प्रवक्ता दङ्गालले शिक्षा मन्त्रालयसँग सम्बन्धित सबैभन्दा बढी उजुरी 18.32% रहेको जानकारी दिनुभयो। दोस्रोमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, तेस्रो भूमि सुधार मन्त्रालयसँग सम्बन्धित, चौथो वन मन्त्रालयसँग सम्बन्धित उजुरी, पाँचौंमा स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित उजुरी रहेका छन्। प्रतिवेदनमा भ्रष्टाचार हुने सम्भाव्य क्षेत्र पहिचान गरी भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले नेपालमा भ्रष्टाचार र सुशासन सम्बन्धी सर्वेक्षण पनि गरिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि सक्दो प्रयास भइरहेको पनि अख्तियारको सो प्रतिवेदनमा दावी गरिएको छ।